हामीले आज हाम्रो कति 9 गते है, 9 गतेको दिन खासमा यतिखेर चाहिँ हामी सकेर फर्किनु पर्ने हो नि त खासमा त।
हो, 9 गते। हो।
हामी त्यही सोचेर आएको, हाम्रो प्लानिङ त्यही थियो। तर अब कथाले माग्दाखेरि चाहिँ हामी अलिकति धेरै लम्बिँदैछ हाम्रो काम होइन। आज हामी हिजो गएकै ठाउँमा जाँदैछौँ, दुम्लिङमा। हिजो चाहिँ हामीले महाकालीको जुन एरिया हेऱ्यौँ नि, त्यो एरिया हेऱ्यौँ। आज चाहिँ फेरि माथिल्लोपट्टि दुम्लिङ माथिल्लो दुम्लिङमा चाहिँ हेर्दैछौँ।
माथिल्लो दुम्लिङ।
र अब हामी चाहिँ नौघाटतिर चाहिँ जानु नसक्ने भएको छौँ, किन भन्दाखेरि चाहिँ हामी यो कुरा यो ठाउँलाई नै एउटा प्रायोरिटी र हाम्रो अध्यक्षज्यूले पनि यो ठाउँलाई नै पहिला हेर्नुभएको कारणले गर्दा त्यो हो। अब यहाँ चाहिँ अहिलेसम्म आएको एकदम भ्रमहरू, अलिकति नेगेटिभ न्युजहरूले हामीलाई धेरै उ गरिरहेको छ है, कन्फ्युजनमा ल्याएको छ। हामी यहाँ आइन्जेलसम्म पनि कन्फ्युजन भएछ है, जस्तो बोर्डर पारीको कुरा होइन। अनि हिजो हामीले बुझ्दाखेरि हजुरहरूले बुझ्नुभयो, तपाईँहरूले बुझ्नुभयो, पहिला त्यहाँ कति वर्ष अगाडि पुल,
कोरोना कालभन्दा पहिले, कोरोना कालमा, कोरोना काल।
कोरोना।
त्यो पुल बनाउँदाखेरि वारी र पारीको सरसल्लाह र मिटिङ गरेर ओके गरेर बनाएको रहेछ है। त्यो लजिक हेर्दाखेरि चाहिँ अब यो कुरा चाहिँ एकदम पोजिटिभ देखियो के होइन। अर्को कुरा चाहिँ फेरि त्यो पुल चाहिँ अहिले इलिगली चलाए तापनि तर दुईतिरबाट चाहिँ तपाईँको कुरा गरेर त्यो कुरा एग्रिमेन्टमा त्यो त लिगल भयो नि त, सिम्पल कुरा के होइन। उताबाट ओके गरेपछि त्यो त लिगल भयो होइन। त्यसले गर्दाखेरि त्यो एउटा पोजिटिभनेस एकदम हाइली देखियो। र अर्को चाहिँ तपाईँको हिजोको हाम्रो टिम जो चाहिँ यता इन्डिया भएर जानुभयो, उहाँहरू चाहिँ सुटुक्क ए छिटो बाटो यताउता भनेर गएको होइन, उहाँहरू चाहिँ स्टडी गर्नु गएको हो कि त्यो बाटो। भोलि गएर हाम्रो श्रमदाताहरू यो बाटो आउनु सकेन, बर्खा यताउता भयो भने चाहिँ फेरि त्यो बाटो युज गर्नु सक्यो क्या, एउटा ब्युटिफुल पोइन्ट। अनि अर्को कुरा चाहिँ तपाईँको हाम्रो तेजबहादुर दाईले इन्भेस्टिगेट र अर्को हाम्रो सर के अरे उहाँहरूको अर्को
अर्को ओ के अरे हाम्रो महेन्द्र।
महेन्द्र पुन।
होइन नि, अर्को सर, अर्को पदम, उहाँ मेन हाम्रो डक्टर गर्नुभयो कि यता के अरे
पदम। महेन्द्र पुल नै त।
होइन हौ, यहाँको हाम्रो यहीँ एरियाको
ए हाम्रो ठकुर्ना खगेन्द्र।
ठकुन बुढो मान्छे।
ए रघुवीर ठकुरी।
रघुवीर ठकुर, उहाँ सरले पनि अब त्यो बारे एकदम राम्रो ज्ञान भएको कारणले उहाँहरू उताबाट गएर चाहिँ यो कुरा चाहिँ अहिले बुझ्दाखेरि चाहिँ अब यसलाई एकदम सेन्सिटिभ यस्तो ओहो यताउता बाटो हो तिमीहरू भन्ने कुरा भन्दा पनि यो कुरा चाहिँ के हो भन्दाखेरि यो चाहिँ एकदम हायर इन्टरनेसनल लेभलसम्म नगइकन पनि लोकल अथोरिटीमा एउटा राम्रो खालको मिटिङ गरेर राम्रो तरिकाले गऱ्यो भने पोसिबल एकदम हाई छ अरे। यो एकदमै राम्रो, एकदमै पोजिटिभ रिपोर्ट आयो। अनि त्यसले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ अब आज चाहिँ हामी चाहिँ यो सबै कुराको एउटा पोजिटिभनेस बुझियो। त्यसले गर्दा आज हामी फेरि उतै जान्छौँ। उतै गएर माथि दुम्लिङको खोला हाम्रो सरोजजी हाम्रो उहाँहरूले चाहिँ जुन हेर्नुभएको थियो हिजो, त्यो ठाउँमा गएर हामी फेरि एकचोटि आज नाप्छौँ त्यसको के अरे रिस्क एसेसमेन्ट के छ होइन, अनि त्यहाँ पोटेन्सियल हाम्रो एरिया के छ त्यो सबै बुझेर चाहिँ आज आउँछौँ हामी। र तल्लो ठाउँको चाहिँ हामीले एकदम धेरै डिटेलमा हेरिरहनु पर्दैन, उहाँले हेरिसक्नु भएको छ। र त्यो चाहिँ पछि हेल्थ एन्ड सेफ्टीदेखि लिएर रिस्क एसेसमेन्ट सबै अन the फिल्डमै हेर्नु मिलिहाल्छ त्यो, किन त्यो जहाँ पनि बनाउन सकिन्छ कि त्यहाँ चाहिँ होइन, त्यो छ। अनि अब यसमा चाहिँ हामीले आजको रिपोर्ट लिएपछि प्रिटी मच हाम्रो दुम्लिङमा यो तुइन विस्थापित गरेर पुल बनाउने कुरा चाहिँ हाम्रो प्रिटी मच रिपोर्टको लागि चाहिँ हामी मोटामोटी त्यहाँदेखि चाहिँ फाइनल फेजमा रेडी हुन्छ। अनि अब आज जाउँ होइन, आज गएर हामी सबै कुरा हेरेर आइसकेपछि भरे बेलुका हामी फेरि सक्दो उता खलङ्गा पुग्ने कोसिस गरौँ। अनि त्यहाँ पुग्यो भने चाहिँ हाम्रो फेरि एउटा फाइनल मिटिङ हुन्छ, तपाईँको रिपोर्टिङहरू हुन्छ। अनि हजुरहरूको तर्फबाट सबै तर्फबाट रिपोर्ट आएको कुराहरू हामी समावेश गरेर त्यसपछि चाहिँ हामी बाटो लाग्छौँ कि। एकदम इम्पोर्टेन्ट चाहिँ त्यो छ। आज यो कुरा एकदमै राम्रो कुरा आएको छ र यसलाई चाहिँ हामीले सक्दो सबैले पोजिटिभ लिउँ होइन। फेरि यहाँ कसैले चाहिँ ए त्यस्तो हुँदै हुँदैन, यो हुँदै हुँदैन भन्दाखेरि पनि हामी पोजिटिभ हुने, हामी सुरु आएको दिनदेखि पोजिटिभको पोजिटिभ छौँ होइन।
त्यसैमा भनौँ अहिलेसम्म। हो,
त्यसले गर्दा हामी जिरो नेगेटिभमा चलिरहेको छौँ हामी आफै पनि। त्यसले गर्दा हामी त्यो तरिकाले जानुपर्छ है। ल अब हामी सबै चिया खाजा खाइयो होला होइन। अब फेरि हिजो हिँडेको खुट्टा दुख्ने गरी हिँडेको बाटो होइन, कैँडा लाग्ने गरी बाटो फेरि हिँड्यौँ आज है। ल ल
दाइ, हो, एउटा क्वेसन चाहिँ त्यो मान्छेलाई हुन सक्छ नि त, हिजो त्यो ठाउँमा गयो फेरि आएर फेरि जानु गइरहेछ किन भनेर पनि भन्न।
हजुर। ए होइन, त्यो यस्तो हो, हिजो हामी गएको चाहिँ तल्लो जुन तुइन भएकोमा गएको हो।
तल्लो दुम्लिङ।
अब आज जाने भने चाहिँ माथिल्लो गाउँमा जुन एउटा खोला छ त्यहाँ पनि तपाईँको हिजोको हाम्रो सर्वे अनुसार नेपालभित्रै सर्वे अनुसार चाहिँ दिनमा 150 जनासम्मले ओहोरदोहोर गर्ने र पछि यो यार्सा गुम्बाको सिजनमा, यार्सा गुम्बाको होइन,
यो चाहिँ नेपाल टु नेपाल है।
हो,
यार्सा गुम्बाको सिजन त्यहाँ धेरैभन्दा धेरै गाउँका मान्छेहरू चाहिँ उकालो ओह्रालो गर्ने र उहाँहरू माथि टाइममा पुग्नको लागि चाहिँ फेरि खोलाले डिस्टर्ब गरेन, उहाँहरूको त्यो टाइम टेबल पनि अब नमिल्ने होइन, त्यो एकदम सेन्सिटिभ हुँदो रहेछ नि त उहाँहरूको त्यो माथि जाने काम। त्यसले गर्दाखेरि त्यो पुलको चाहिँ ठुलो रोल छ। अनि सिजनमा त्यो, अनि अरू बेला चाहिँ विद्यार्थीहरू ओहोरदोहोर गर्नु सक्छ, घाँस काट्नेहरू ओहोरदोहोर गर्नु सक्छ।
दिनमा अहिले पनि दिनमा 45 जना जति चाहिँ विद्यार्थीहरू हिँडिराखेको रेकर्ड छ त्यहाँ भन्ने आयो।
तल्लो भेगको मान्छेको खेती पल्लोपट्टि छ, पल्लोपट्टिको मान्छे खेती तल छ, उहाँहरू ओहोरदोहोर गर्नुपर्ने हुन्छ। जस दैनिक जीवन र उहाँहरूको रुटिन लाइफको लागि चाहिँ त्यो ठाउँ एकदम इम्पोर्टेन्ट छ कि तपाईँको
यो अहिले जाने ठाउँ चाहिँ वारिपारि दुइटै नेपालकै हो।
नेपाल।
नेपालकै हो।
हजुर हजुर, नेपाल।
हिजो अध्ययन गरेको, अलिकति हिजो अध्ययन गरेकोमा चाहिँ इन्डिया नेपाल भयो। अनि त्यहाँ झोलुङ्गे पुल जुन भनेको कुरा चाहिँ हो पहिला चाहिँ, तर त्यहाँ चाहिँ टुइन छ, टुइनले नै वारपार गरिरहेको छ। हो, त्यसको लागि चाहिँ के कस्तो छ स्पान वारिपारि, अनि भूगोल कस्तो छ र कति स्पानको आउँछ भन्ने कुरो चाहिँ हेरियो। अनि त्यहीको जनता नै गरेर सहभागी भएको थियो, यहाँ यस्तो छ, यहाँ यस्तो छ भन्ने। अनि अर्को अहिलेको भनेको चाहिँ गोपाल साहबले भनेको नेपाल टु नेपाल।
एउटा यो अलिकति भ्रम फैलिरहेछ कि एउटा फोटोको, त्यो बारेमा तपाईँले क्लियर गर्नुपर्छ कि जस्तो लाग्छ मलाई।
अब यस्तो छ, फोटो चाहिँ तपाईँको अब एक्ज्याक्टली त्यो यो टेलिफोटो भन्छ क्या त्यसलाई, पोर्ट्रेट अथवा टेलिफोटो लेन्सले लिएको फोटो हो कि त्यो, त्यस्तो खालको फोटोहरू चाहिँ यकिन गर्नु एकदम गाह्रो हुन्छ क्या तपाईँको होइन।
होइन, हिजो तपाईँहरूले खाना खाएको पनि होइन, त्यो मिटिङमा बसेको फोटोमा
ए त्यही त, त्यही फोटोहरू जुन उहाँ कसले लिनुभएको फोटो होइन, त्यो फोटो चाहिँ तपाईँको एक्ज्याक्टली यो लोकेसन पिन पोइन्ट लोकेसन भन्न चाहिँ गाह्रो हुन्छ। तर
त्यो भनेको होइन,
होइन,
त्यो तपाईँहरूले रक्सी र मासु खानुभएको फोटोको कुरा।
तपाईँहरूको हातमा चाहिँ बियर राखेको थियो नि,
ए त्यो त अब भन्नै पर्दैन नि, एआई हो होइन। एआईले त जे पनि गर्नु सक्छ, एआईले त अहिले म त्यहाँ पुल बनाउँदै गरेको पनि गर्नु सक्छ, पुलमाथि उभिएको पनि गर्नु सक्छ नि होइन।
त्यो सर्व हामी जुन टिमले त्यो चाहिँ रक्सी र मासु खाएको छैन, जहाँसम्म तपाईँहरूले यो भिडियो देखिरहनु भएको छ त्यो चाहिँ भ्रम हो, भ्रम नपर्न त्यो चाहिँ एआईबाट बनाएर चाहिँ
त्यहाँ एआईको लोगो नै छ नि,
मित्रहरूले जसले बनाउनु भयो उहाँलाई धन्यवाद छ। अर्कोचोटि बनाउँदा चाहिँ अझै राम्रो क्वालिटीमा बनाएर हाल्नु, होइन? त्यतिको अलिकति डिफेन्स छ त्यसमा, हल्का डिफेन्स दिएको छु मैले फोटो, अझै राम्रो बनाएर हाल्ने प्रयास गर्नुहोस् ताकि सिक्नुहोस्, छायाहरू पनि क्लियर
टाउको पछाडि छायाहरू क्लियर गरेन।
त्यो एआईको लोगो छ क्या त्यहाँ।
गरेर हाल्नु।
एआईको लोगो अलिक हटाउनु पर्छ।
र एआईको लोगो पनि त्यो हटाउनुहोस् होइन, जसले बनाउनु भयो अलिक सिक्नु हुँदैछ क्या उहाँले, त्यो सिक्दा पनि अझै ट्यालेन्ट भएर सिकेर बनाएर अर्कोचोटि हाल्नुहोस्, केही फरक पर्दैन त्यसमा चाहिँ। तर हामी वास्तविक यो अनुगमन टोलीले चाहिँ त्यस्तो व्यवहार गरेको छैन र त्यस्तो के
सुँगुरको टाउको हाल भन्दैन अरे त्यहाँ मासु।
फेसबुकतिर सेयर भइसकेको छ ओरिजिनल फोटो र त्यो एडिटेड फोटो सेयर भइसकेको छ।
ओरिजिनल फोटोहरू हामीले लगाइराखेको छौँ। हस्।